भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ भन्दाखेरि हामी नागरिक हैन, we citizens भन्ने कुरा चाहिँ हामी अध्ययन गरेको थियौँ। र आज हामी के अध्ययन गर्छौँ भन्दाखेरि पाठ 2 मा पुगिसक्यौँ है। ख्याल गरौँ, पाठ 2 मा पुग्यो। अरू अगाडिका सब टपिकहरू विषयहरू केही बुझेको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है भाइ बहिनीहरू। कसरी हेर्ने भन्ने पनि त्यो हामीले तपाईँलाई सिकाएका छौँ। अब हामी नागरिक हाम्रो अधिकार भन्ने कुरा छ, we citizens हैन, अनि our rights हो, we citizens semicolon our rights हैन, हामी नागरिक र हाम्रो अधिकारको बारेमा कुरा गर्छौँ। अब पहिला कुरा बुझौँ, नागरिक भनेको के हो। तपाईँले स्पष्ट हुनुभयो अघिल्लो क्लासमा। यदि स्पष्ट हुनुभएको छैन भने अघिल्लो क्लासको भिडियो हेर्दै गर्नुहोला है। अनि अब अधिकारको कुरा गर्दाखेरि अधिकार के हो अरे हो, कुनै पनि नागरिक भनेको के भन्दा कुनै पनि सीमित वा केही सीमित ठाउँभित्र रहेर त्यहाँको अधिकार प्राप्त गरिरहेका व्यक्तिलाई नागरिक भनिन्छ। अब त्यो अधिकार भनेको के हो भन्दाखेरि कुनै पनि राज्यले वा सरकारले त्यहाँको समुदाय, समाज र व्यक्तिहरूलाई दिएको सुविधालाई अधिकार भनिन्छ हो। के के सुविधा हुन्? जस्तै घर जग्गा किन्ने, बनाउने, खाने, लाउने, स्वास्थ्य सुविधा हो, बाटोघाटो प्रयोग गर्न पाउने, पुल पुलेसो हो, खानेपानी, सबै सुविधाहरू प्राप्त गर्ने, त्यो तपाईँहरूको अधिकार हो, हो कि होइन? हो। कर्तव्य के हो त्यो पनि हामीले कुरा गर्छौँ, तर अहिले हामी अधिकार के हो यति भए अड्किराखौँ है त। ल, मैले भने सामान्य कुरा, अब यहाँभित्र धेरै कुराहरू छन् हाम्रो अधिकारहरूको बारेमा, ठिक छ। अब हामी नागरिक, हाम्रो अधिकार, अब यसभित्र के छ हामी अध्ययन गरेर भाइ बहिनीहरू आनन्दले केही कुरा घोक्नु पर्दैन, मजाले बुझ्ने है, धेरै कुराहरू सिक्ने है, नयाँ नयाँ कुराहरू सिक्ने र साथीभाइलाई पनि सिकाउने सिकिसकेपछि है त। ल, आज शिक्षक दावा फुटी शेर्पा केही चार्ट पेपर लिएर कक्षा कोठामा प्रवेश गर्नुभयो। हेर्नुहोस् है, यो दावा फुटी शेर्पा भनेको नाम हो, झुकिनु भएन। आज शिक्षक दावा फुटी शेर्पा केही चार्ट पेपर लिएर कक्षा कोठामा प्रवेश गर्नुभयो। शिक्षकले एउटा चार्ट पेपर प्रस्तुत गर्दै छलफललाई अगाडि बढाउनु भयो। हो, चार्ट पेपर लिएर आउनुभयो। चार्ट पेपर भनेको ठुलो पेपर हुन्छ नि, त्यो लामो ड्रइङ बनाउने पेपर्सहरू, ड्रइङ कम्पिटिसनहरूमा तपाईँले गर्दाखेरि प्रयोग गरेको पेपर हुन्छ, त्यो चार्ट पेपर हुन्छ, धेरै लामो हुन्छ। शिक्षकले एउटा चार्ट पेपर प्रस्तुत गर्दै छलफललाई अगाडि बढाउनु भयो। हो, शिक्षकले एउटा चार्ट पेपर प्रस्तुत गर्दै छलफललाई अगाडि बढाउनु भयो। अब चार्ट पेपर देखाउँदै छलफललाई होइन, अब आफ्नो जुन पढाउने कुरा छ त्यो विषयलाई अगाडि बढाउनु भयो। हामीले अघिल्लो पाठमा नागरिकलाई राज्यद्वारा अधिकार प्राप्त प्रदान गरिएको छ भनेर अध्ययन गऱ्यौँ। हामीले त्यही पढ्यौँ, नागरिक भनेको के हो, कुनै पनि सीमित स्थानभित्र अधिकार प्राप्त गरेर कोही व्यक्ति बसेको छ भने उसलाई नागरिक भनिन्छ हो। तर अधिकार के हो अब बुझ्छौँ। आज हामी फेरि अधिकार के हो भन्ने सम्बन्धमा छलफल गरौँ। हो, चार्ट पेपरतिर देखाउँदै शिक्षकले भन्नुभयो, ल यतातिर चार्ट पेपरतिर हेर त भन्दै शिक्षकले भन्न थाल्नुभयो, अधिकार शक्ति हो, माग हो, जसले समाजलाई स्वीकार गर्छ, राज्यले लागू गर्छ। अधिकार शक्ति हो होइन, मैले भनेअनुसार त अझ यो त सुविधा पनि हो। अधिकार शक्ति हो, सुविधा हो, माग हो, जसलाई समाजले स्वीकार गर्छ हो, म यो मान्छु, यो मेरो अधिकार हो, र राज्यले लागू गर्छ हो। राज्यले चाहिँ लागू गर्छ भनेको प्रदान गर्छ होइन। अब हामी सबै नागरिकको समग्र विकासका निम्ति अधिकार आवश्यक हुन्छ। कुनै पनि मानव जातिको वा समाजको विकासको निमित्त, समग्र राज्यकै निमित्त विकास गर्नको निमित्त अधिकार एकदमै आवश्यक छ। अधिकारले मान्छेलाई ऊर्जा दिन्छ, शक्ति दिन्छ, किनकि अधिकार भनेकै शक्ति भन्ने यहाँ पढिसकेका छौँ त होइन। र ती कुराहरूले गर्दाखेरि नागरिकको विकास सँगसँगै राज्यको नै विकास हुन एउटा बाटो निर्धारण हुन्छ। अधिकारले हाम्रो क्षमता विकास गर्छ। कसरी होला? जस्तै तपाईँलाई पहिला लोकतन्त्र नहुँदा, राजा हुँदाखेरि खुलेर बोल्ने अवस्था थिएन, तर आजभोलि सबैजना खुलेर बोल्नुपर्छ, कसैको डर छैन। र यो बोल्ने कुराले गर्दाखेरि मान्छेहरूमा निडरताको क्षमता आएको छ होइन, साहसको क्षमता आएको छ, बोल्ने कलाको क्षमता आएको छ होइन, पत्रकारिताको क्षमता आएका छ। यी क्षमताहरूको विकास भएका छन् मान्छेहरूमा। पहिला खुलेआम तरिकाले सरकारकोमा विरोध गर्न पाइन्थ्यो होइन।
आजभोलि त्यो पाइन्छ, हो कि नै? अब हामीलाई कुनै पेसा व्यवसाय गर्न वा सामाजिक प्रगति गर्न अधिकार आवश्यक पर्छ। हामीले कुनै व्यवसाय गर्न वा सामाजिक प्रगति गर्न, जस्तै कस्तो कुरा हो भन्दाखेरि भाइ बहिनीहरू, हामीलाई कुनै पेसा व्यवसाय गर्न, हो कि नै? पेसा व्यवसाय गर्नु भनेको तपाईँले पसल खोल्नु पर्यो, या सामाजिक प्रगति भनेको तपाईँले चाहिँ अब समाजका विभिन्न पदहरू हुन्छन्, प्रतिष्ठानहरू हुन्छन्, त्यहाँ तपाईँका पदका कुराहरू गर्नु पर्यो, हक अधिकार जमाउनु, हक जमाउनु पर्यो भने अधिकार आवश्यक पर्छ कि पर्दैन? तपाईँ नागरिक हुनु भएन भने तपाईँले चाहिँ के भन्दा कुनै पनि पेसा पसल खोल्न लगायतका व्यापार व्यवसाय गर्न तपाईँलाई कानुनले रोक्छ, सामाजिक प्रगति गर्नु, तर अधिकारले तपाईँलाई त्यो सबै कुराहरूबाट पार लगाउँछ र अधिकारले तपाईँलाई प्रगति गर्नतिर तपाईँलाई साथ दिन्छ यसरी चाहिँ है। किनकि अधिकारले तपाईँलाई शक्ति प्रदान गर्छ, त्यो अभियस कुरा भइहाल्यो, बुझिसकेको कुरा छ। त्यसैले राज्यद्वारा लागू गरिएका समाजका समग्र नागरिकको कल्याणका लागि समाजले स्वीकारेका पक्षहरू हाम्रो अधिकार हुन् अरे। अब पहिलो कुरा त अधिकार राज्यले लागू गर्छ, राज्यले लागू गरेर मात्र हुँदैन, त्यो नागरिकको कल्याणको लागि हुनु पर्यो र समाजले स्वीकारेको हुनु पर्यो। तिनवटा कुरा हुनु पर्यो। हेर्नुहोस् है, यहाँ भन्न खोजेको कुरा त्यो कुनै पनि अधिकार पहिला राज्यले लागू गर्छ, त्यो कुरालाई समग्र नागरिकको कल्याण हुनुपर्ने खालको हुनु पर्यो त्यो अधिकार हो, र समाजले स्वीकारेको हुनु पर्यो। र यो तिनवटा मध्ये एउटा पनि भएन भने त्यो अधिकारमा परेन। हेर्नु है, यस्तो कुरा छ कुरा। यसरी व्यक्ति वा समूह समग्र विकासका लागि प्रदान गरेको विशेष सुविधालाई अधिकार भनिन्छ। यो अधिकार कुनै पनि, यो अधिकार भनेको एउटा चक्लेट दिए जस्तो हो कि नै, यसमा मिठास छ, आनन्द छ, सुविधा छ, हो कि नै? किनकि अब तपाईँ हेर्नुहोस् है, अधिकार भनेको एउटा शक्ति हो, सुविधा हो तपाईँलाई दिएको, हो कि नै? अब जस्तै खाने पानी पिउने अधिकार दिनु, व्यवसाय पैसा कमाउने अधिकार दिनु, पद प्रतिष्ठाको अधिकार दिनु, होइन, बिजुली प्रयोग गर्ने अधिकार दिनु, होइन, तपाईँको बाटो पुल पुलेसोको प्रयोग गर्न बाटो तपाईँले सवारी साधन चलाउने अनुमति दिनु, यो सबै एउटा सुविधा हो नि त तपाईँलाई, हो कि नै? यो कुराले चाहिँ तपाईँलाई के हुन्छ गर्दाखेरि यो विशेष सुविधा हो र यसले तपाईँलाई विकासका लागि अगाडि बढाउँछ। जस्तै तपाईँ बाटो पुलिसहरूले कसरी तपाईँलाई विकासमा सहयोग गर्छ भन्दा तपाईँ 5 घन्टा लगाएर जानुपर्ने बाटो तपाईँले एउटा बाटो बनाएको छ, पुल पुलेसो बनाएको छ, त्यसले गर्दा तपाईँलाई 10 मिनटमा पुऱ्याउँछ भने तपाईँको समय बचत गर्नु भनेकै तपाईँको विकास हुनु हो। त्यसरी पनि यो कुराहरूलाई आफ्नो आफ्नो तरिकाले भन्न सकिन्छ। अरू मैले एउटा छोटो इक्जाम्पल मात्र दिएँ। हामीले आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार बाधा उत्पन्न गर्नु हुँदैन। यो कुरा त फेरि हाम्रो कर्तव्यभित्र पर्न जान्छ है, हल्का हल्का हेर्नु। आफ्नो अधिकार प्रयोग त गर्ने हो, तर आफ्नो अधिकार प्रयोग गर्दै गर्दा अरूको अधिकारको हनन गर्नु भएन। आफूले हो, हाम्रो रेडियो सुन्ने अधिकार छ कि छैन? हो, हामीले समाचार सुन्ने, रेडियो सुन्ने त हाम्रो अधिकारभित्र पर्छ। तर रेडियोलाई यति ठुलो भोल्युम बनाइदिनु भयो कि तपाईँले अरू घरकोलाई पनि डिस्टर्ब हुने गरेर तपाईँले रेडियो चलाउनु भयो भने अवस्था के हुन्छ भन्दा उनीहरूको पनि अधिकार हनन हुन्छ। कसरी भन्नु होला, तपाईँले रेडियो सुन्ने तपाईँको अधिकार हो, त्यसै गरी उनीहरूलाई पनि शान्त वातावरणमा बस्नु उनीहरूको अधिकार हो, शान्त समाजमा बस्नु उनीहरूको अधिकार हो। र तपाईँले त्यो अधिकार हनन गरिदिनु भयो उनीहरूको, किनकि तपाईँले रेडियो ठुलो गरिदिनु भयो, उनीहरूलाई डिस्टर्ब गर्नुभयो। भनेपछि अरूको अधिकारलाई पनि ख्याल राख्दै आफ्नो अधिकारको उपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ है। बुझ्नु भएको छैन भने मैले भनेको कुरा फेरि दोहोऱ्याउनु है त। मैले ब्याकवर्ड फरवर्ड अप्सन कसरी गर्ने भन्ने सिकाइसकेको छु। उदाहरणका लागि सार्वजनिक सम्पत्ति प्रयोग गर्दा अन्य नागरिकलाई ती वस्तुको प्रयोग गर्नबाट वञ्चित गर्नु हुँदैन हो। यहाँ आफै उदाहरण दिएको रहेछ। इक्जाम्पलको लागि सार्वजनिक सम्पत्ति प्रयोग गर्दा अन्य नागरिकले ती वस्तु प्रयोग गर्नबाट वञ्चित गर्नु, जस्तै तपाईँले एउटा उदाहरणको लागि यसमा पनि तपाईँ सार्वजनिक शौचालय भनेको सुविधा हो, त्यो एउटा खालको तपाईँको ल समाजले दिएको तपाईँको चाहिँ ल तपाईँको ल बाटो ल ठिक छ, त्यो सार्वजनिक शौचालय नै कुरा नगरौँ, बाटोको कुरा गरौँ। बाटो भनेको सरकारले दिएको तपाईँको सुविधा हो कि होइन? सरकारले दिएको अब एउटा बाटोमा हिँड्ने तपाईँलाई सवारी साधन चलाउनु तपाईँको अधिकार हो। तपाईँको अधिकार हो बाटो प्रयोग गर्नु, सवारी साधन चलाउनु भन्ने बित्तिकै तपाईँले गाडी ल्याएर बाटोको बिचमा राखिदिएर चाहिँ भयो त, मेरो बाटो हो भन्न पाइयो त? पाइएन नि। त्यो बाटो सबैको अधिकार, समान अधिकार छ त्यो बाटोको लागि। भनेपछि तपाईँले त्यहाँ पनि आफ्नो अनुशासन पालना गर्दै त्यो अधिकारलाई उपयोग गर्नु पर्यो। यो भन्न खोजेको छ। हामीले आफ्नो अधिकारको प्रयोग गर्दा अरूलाई बाधा पुग्यो भने त्यो अधिकारको दुरुपयोग हो। यो कुरा स्पष्ट हुनुभयो तपाईँहरू है, ठिक छ। ल।
धेरै राम्रो।
अब
सबै क्वेसन याद थियो।
ठिक छ, त्यो त प्रुफको क्वेसन हो, प्रुफ मिल्यो भने त भइहाल्यो नि, सबै क्वेसन ठिक छ, प्रुफ मिलाउनु पर्यो। अब एक्जाममा स्टेप वाइज सोध्न सक्छ अथवा नसोधे पनि यस कुरा एकदम ठिक छ, तिम्रो तरिका ठिक छ, यसरी नै गर्नु पर्यो। ठिक छ त, सबै कुरा ठिक छ, हामीले चाहेको कुरा हामीले प्रुफ गरिहाल्यौँ, यसरी नै हो सबै गर्ने, यसरी नै प्रुफ गर्ने हो, कन्सेप्ट क्लियर भइहाल्यो है त। हामी स्टार्ट गरौँ त।
सर, स्टार्ट।
ल ल, अब आज हामी के स्टार्ट गर्न लागिरहेका छौँ त भने हाम्रो कम्प्लेक्स नम्बर हामी स्टडी गरिरहेका थियौँ है। कम्प्लेक्स नम्बरमा हामीले आज के को बारेमा त इमेजिनरी युनिटको बारेमा स्टडी गर्छौँ है त। एकैछिन है।
कति भयो? त्यहाँ भाइ एकजना भेटेको म चाहिँ अझै जाँदै थिएँ। त्यहाँ त्यो के अरे इन्डिया पढ्ने रहेछ। त्यही भाइ आएर रहेछ, ठ्याक्क त्यो मन्दिरमै भेट भयो अनि कुरा गर्दै।
ल, हाम्रो के छ त यहाँनिर कम्प्लेक्स नम्बरमा हामी आज इमेजिनरी युनिटको बारेमा स्टडी गर्न गइरहेका छौँ। अब इमेजिनरी युनिट सम्बन्धी कुराहरू त हामीले स्टडी गरिसकेका छौँ होइन, अलिअलि कुराहरू हेरिसकेका छौँ। तर अब यहाँ थोरै इमेजिनरी युनिट सम्बन्धी थ्योरमहरू, त्यो सम्बन्धी कुराहरू केही हेर्छौँ है त। अब हामीलाई के थाहा छ भन्दा सपोज यदि मैले z equals to a, 0 लेखेँ है, z equals to a, 0 लेखेँ भने त यो z भनेको एउटा के हुन्छ, रियल नम्बर हुन्छ हो, किनभने इमेजिनरी पार्ट के छ, 0 छ होइन, हो।
हो।
ल ठिक छ, यो भयो। त्यसै गरी यदि मैले z equals to 1, 0 लेखेँ, z equals to 1, 0 लेखेँ भने यो भनेको चाहिँ के हुन्छ, same as real number 1, 1 जस्तै रियल नम्बरको रूपमा यसले एक्ट गर्छ। अब सपोज मैले z equals to 0, 1 लेखेँ, z equals to 0, 1 लेखेँ भने यसको रियल पार्ट कति हुन्छ,
0।
0 हुन्छ। अनि यसको इमेजिनरी पार्ट कति हुन्छ?
1।
इमेजिनरी पार्ट 1 हुन्छ। भनेपछि जब हेरौँ है त, जब हाम्रो इमेजिनरी पार्ट चाहिँ 1 हुन्छ, when imaginary part is 1, it's denoted by letter I, अथवा यसलाई चाहिँ आयोटा भनिन्छ है त, यसलाई चाहिँ आयोटा भनिन्छ। एन्ड it's called, यसलाई चाहिँ के भनिन्छ त भन्दा इमेजिनरी युनिट भनेर भनिन्छ, इमेजिनरी युनिट भनेर भनिन्छ। यो चाहिँ मेरो एकदम पर्सनल फेभरेट म्याथमेटिसियन लियोनार्ड ओइलरले निकालेको थिए 1777मा है, इमेजिनरी I unit. हामी पछि पढ्छौँ। यो एउटा फर्मुला छ, एकदमै फेमस फर्मुला छ, EI theta equals to cos theta plus I sine theta भन्ने फर्मुला छ। एकदमै यो कम्प्लेक्स नम्बरमा एकदमै इम्पोर्टेन्ट फर्मुला छ, त्यसको बारेमा स्टडी गर्छौँ। यो पनि यो मान्छेले निकालेको हो, Leonard Euler, LEONARD, Leonard, EULER। अब युलर लेखेको देखिन्छ तर प्रोनाउन्सिएसन चाहिँ ओइलर हुन्छ। उहाँलाई चाहिँ के भनिन्छ? King of math. उहाँ चाहिँ म्याथको राजा हो हेर्नुहोस्। र उहाँकै स्टुडेन्टहरू खतरा खतरा स्टुडेन्टहरू छन् जसको थ्योरीहरू हामी अहिले पढिरहेछौँ। र मेन कुरा भनेको यो हाम्रो डेफिनेसन हुन गयो, यहाँदेखि यहाँसम्म हाम्रो इमेजिनरी युनिटको डेफिनेसन हुन गयो। अथवा यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ, the complex number 0, 1 is denoted by iota and is called के भनिन्छ the imaginary unit. यसलाई चाहिँ के भनिन्छ त इमेजिनरी युनिट भनेर भनिन्छ। कुरा क्लियर छ? यहाँ त केही पनि छैन अहिलेसम्म। अब हामी केही थ्योरम्सहरू हेर्छौँ। पहिलो थ्योरम के छ भने थ्योरम नम्बर 1 मा आयोटा स्क्वायर भनेको चाहिँ -1 हुन्छ भनेर भनेको छ। अब कसरी हुन्छ होला -1 भन्दा आयोटा टाइम्स आयोटा, यसको प्रुफमा गर्दाखेरि आयोटा टाइम्स आयोटा भनेको 0, 1 टाइम्स 0, 1 भन्न सकिन्छ। अब यहाँनिर के लेख्न सकिन्छ? 0, यहाँनिर हाम्रो यसको भ्यालु कति हुन्छ त भन्दाखेरि 0 times 0 minus 1 times 1 comma 0 times 1 plus 1 times 0 भनेपछि इक्वल्स टु -1, 0 हुँदो रहेछ हो।
हो।
अब यसलाई मैले -1 लेख्न सक्छु
सक्छौँ।
यो भनेपछि आयोटा स्क्वायर भनेको चाहिँ -1 हुँदो रहेछ। अब नेक्स्टमा जाउँ। नेक्स्टमा के छ हाम्रो थ्योरम नम्बर 2 भने if A and B are real numbers, A र B भनेको दुईटा रियल नम्बर्सहरू छन्, then the complex number यहाँनिर हाम्रो जुन कम्प्लेक्स नम्बर हुन्छ a comma b can be written as a plus iota b where iota equals to 0, 1 and iota square equals to -1 है। यो कुरा प्रुभ गर्नुपर्नेछ। अब अगाडि यो कुराहरू हामीले युज गर्यौं हैन, अगाडि यो कुराहरू हामीले युज गर्यौं, तर यहाँनिर चाहिँ हामीले यो कुरा प्रुभ गर्नुपर्ने हुन्छ कि कम्प्लेक्स नम्बरलाई डिनोट गर्दाखेरि a comma b लाई चाहिँ a plus iota b लेख्न सकिन्छ भनेर प्रुभ गर्नुपर्ने छ। यसको प्रुफ हेरौँ। प्रुफमा के छ भन्दाखेरि अब मैले यो प्रुफ गरे पनि भयो नि त, a plus iota b भनेको a comma b हुन्छ भनेर पनि प्रुफ गर्दा भइहाल्छ हैन।
दुइटै एउटै कुरा हो। भनेपछि ए प्लस आयोटा बी भनेको म यो लेख्न सक्छु। ए लाई मैले ए कमा 0 लेखेँ, आयोटालाई मैले 0 कमा 1 लेखेँ, बी लाई मैले बी कमा 0 लेख्न सक्छु। यो किनभने ए भनेको त रियल नम्बर हो, यसको इमेजिनेरी पार्ट 0 छ।
बीलाई
आयोटा भनेको 0 कमा 1, यसको इमेजिनेरी पार्ट 1 छ, र बी भनेको रियल नम्बर हो, बी कमा 0 भयो। Equals to a comma 0 plus 0 times यहाँनिर के लेख्न सकिन्छ, 0 टाइम्स के लेख्न सकिन्छ बाबु, बी होइन त, minus 1 times 0 comma 0 times 0 plus 1 times b लेख्न सकिन्छ। यो equals to a comma b plus यो भनेको 0 आउँछ, यो भनेको बी आउँछ। यहाँ सरी 0 हुन्छ है, यहाँ 0 हुन्छ। अब यो दुईटालाई सम गर्दा के आउँछ, a plus 0 comma 0 plus b भनेको ए कमा बी हुन्छ हो। ल यो कुरा प्रुभ गर्न सकियो, यो पनि हामीले सजिलैसँग प्रुभ गर्यौँ। यहाँसम्म त केही पनि गाह्रो छैन।
सर।
अब हामीले यो भन्न सकिन्छ कि जस्तै x square plus 8 equals to 0 छ भने x square equals to minus 8 हुन्छ, x equals to root under minus 8 हुन्छ। यो भनेको के हुन्छ, अथवा यसलाई यस्तो पनि लेख्न सकियो, x square equals to 2 root 2 I को होल स्क्वायर भन्न